हेलो एभ्रिवान, आज फेरि पनि तपाईँहरूको अगाडि हामी एउटा सानो भिडियो लिएर उपस्थित भइसकेको छौँ र तपाईँहरू जतिजनाले हेरिरहनु भएको छ एकदम खुसी लाग्दैछ। म त तपाईँहरूको कमेन्ट आउँदा गजक्कै छु हो, अनि त्यसको रिप्लाई पनि दिए पो हाल्छु त म त। रिप्लाई दिनुपर्छ है, किन भनेर भन्दा युट्युबले चाहिँ यसको रिमार्क हेर्छ नि, याद गर्नु त्यो कुरा चाहिँ। अनि रिमार्क अनुसार नै तपाईँहरूलाई त्यो युट्युबले ग्रो अप गर्छ। त्यही कारण कमेन्ट आए पछाडि चाहिँ तपाईँले पनि भिडियोलाई चाहिँ त्यसको रिप्लाई चाहिँ तपाईँले दिनुहोस्। अनि कुरा चाहिँ के हो भनेर त्यस्तो कुरा होइन, आज चाहिँ सलिमाले रोटी पोलेछ हो, हाँसले अन्डा थुपारेको थुपारेकै, अनि आमाले चाहिँ अन्डा गन्ती गर्दै हाल्दै रहेछ। त्यही कारणले गर्दा खेर चाहिँ जाओस् नजाओस् भनेर चाहिँ अन्डा सन्डा हालेर चाहिँ के बनाएछ, गिलो रोटी पोलिहालेछ। अनि त्यो अब रोटी पोलेको पनि हेर्नु पऱ्यो नि त सबैजना भएर होइन, कसरी पोल्नुपर्छ के गर्नुपर्छ होइन, त्यो चाहिँ अब होइन। त्यही कारणले गर्दा अब रोटी पोल्दै खाँदैछ, हेर्नुपर्छ ल हामी सबैजना भएर। र अब हामी हेर्नेछौँ फेरि पनि अब होइन, कस्तो हुन्छ के हुन्छ सबैजनाले कमेन्ट गरेर बताइदिने।
आमाले अन्डा राख्नु हुँदै रहेछ हाँसको।
कुखुराको पऱ्यो।
यो के को?
कुखुरा यो त कहाँको हाँसको? आत्तिन नहोस् पार।
हाँसको अन्डा अरे। हेर्नु है साथीहरू, यहाँनिर हाँसको अन्डा।
कुखुराको पनि ढाकी भुर्न आँटेको।
खै ल्याउनु न कुखुराको पनि हेरौँ त।
लिएर जाएर भुक्रिनु त्यो मुनि पर ग्यास माथिबाट।
कहाँ छ? ए यहाँनिर एकछिन ल, म तपाईँहरूलाई दुइटै देखाउँछु, हाँस र कुखुरा। के हो अन्डा? आमाले चाहिँ यहाँनिर अन्डा राख्नु हुँदै रहेछ।
कतिवटा एउटा, दुईवटा, तिनवटा, चारवटा, आठवटा, 9, 10, 11, 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 22, 23, 24, 25, 26।
अलिक जोरसे गर्नु न,
गर्नु।
गर्नै बिर्सियो।
1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18,
त्यहाँ त कहाँ देख्छ त अन्त माथि माथि गन्दा।
19, 20, 21, 22, 23, 24,
आमाले चाहिँ यहाँनिर अन्डा गर्नु हुँदै रहेछ है, हेर्नु है यहाँनिर।
30वटा रहेछ।
कति?
30वटा।
30वटा। त्यो चाहिँ के को एकछिनै? यो हाँसको है, यो हाँसको अन्डा अरे।
यो त हाँसको अन्डा नि।
हेर्नु है कत्रो कत्रो हुँदो रहेछ यो चाहिँ
अझ खाएको खाएकै गर्छ। अस्ति नानीहरूलाई पठाइदिएँ। यो चाहिँ कुखुराको छवटा,
घरको अन्डा, यी बस्तीको अन्डा है। यो चाहिँ
छ छ छवटा,
बस्तीको
12वटा, 13, 14, 15, 16वटा रहेछ यहाँ।
गनेको हेर्नु न त्यहाँनिर 16वटा।
पर खोरतिर छ नि कोही। यहाँ त के हो हाँसको जस्तो हिजो ल्याएको
लु निकाल्नु त, म अब अन्डा हालेर चाहिँ म रोटी बनाउँछु, गिलो रोटी। निकालिदिनु त। अब म चाहिँ अन्डा हालेर गिलो रोटी बनाउँछु हो।
यो हाँसको उता जा जा।
लड्छ है, ऊ पल्ट्यो।
अब यो पहिले धुने।
ल हेर्नु त यहाँनिर साथीहरू, अघि मैले अन्डा थियो नि आमाले देखाउँदै गरेको, त्यो अन्डा चाहिँ हालेर गिलो रोटी बनाउनुलाई यहाँ मैले मैदा अन्त यो अन्डा, प्याज, खोर्सानीहरू चाहिँ हालिसकेको छु। अब यो फिटेर चाहिँ रोटी बनाउँछु, अन्त तपाईँहरूलाई देखाउँछु कस्तो हुने रहेछ। हेर्नु है त, हेर्दै गर्नु है। यहाँ यसरी यहाँनिर भइसकेको छ। अब यो चाहिँ पोल्नुपर्छ, मिठो हुन्छ यो अन्डा हालेर खायो भने चाहिँ। त्यो अघिको हाँसको अन्डा थियो नि, हौ त्यो हालेर गरेको मैले। अब यो पकाएर देखाउँछु तपाईँहरूलाई, हेर्नु होला। अब चाहिँ म रोटी पोल्छु, गिलो रोटी। तेल चाहिँ कम्ती भइसकेको छ। यसरी हालेर चाहिँ चम्चीले फिजाउनुपर्छ यहाँनिर मजाले हो। यो चाहिँ अब पातला पातला मिठो हुन्छ हो, मोटो चाहिँ मिठो हुँदैन। त्यही भएर यहाँनिर पातला पातला रोटी बनाउँदैछु, हेर्नु होला। यो चाहिँ अब पल्टाउने बेला भइसकेको छ। यसरी पल्टाउनुपर्छ। यो चाहिँ हेर्नु है त, ए कस्तो दामीको भयो हेर्नु त। यो त सानो मिठो हुँदैन त खाँदा त। यसरी पल्टाइ पल्टाइ पकाउनुपर्छ हो, अन्त चाहिँ मजाले पाक्छ है। भइसक्नु आँट्यो अब यो चाहिँ। अन्डा बोकेर चाहिँ गयो ऊ राख्नु।
उयो त बेसी घाम भएर सबै बिग्रियो नि अन्डा।
अन्डा चाहिँ यहाँनिर राख्दो रहेछ, हेर्नु त। आम्बो कति बेसी उयो फलेको भयो अरे,
फलेको।
पारेको अन्डा।
पारेको नि। अस्ति उनीहरू तलै पठाइदिएँ।
ल रोटी चाहिँ मैले पोलिसकेको छु, अब खानु आँटेको। कति पातला छ यो। मिठो भयो, पिरो भएछ खोर्सानी हालेर। गरम। मिठो भयो, मिठो।